आजको यस भिडियो अन्तर्गत रहेर तपाई कसरी आफ्नो जीवनमा सफलता, धेरैभन्दा धेरै सफलता हात पार्न सक्नुहुन्छ। तपाईले यो 9 कुराहरू भुलेर पनि तपाईले गर्नु हुँदैन। यदि तपाईले यहाँ दिएको 9वटा कुराहरू तपाईले आफ्नो जीवनमा गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नु हुँदैन। तपाई आफ्नो फ्यामिली जीवनमा होस्, आफ्नो फ्रेन्ड सर्कलमा होस्, जुनसुकै ठाउँमा पनि तपाईले राम्रोसँग आफूले आफूलाई स्थायित्व गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भावनामा बहकिनु हुँदैन। कुनै पनि मान्छे भावनामा हुन्छ, धेरै इमोसनल हुने मान्छे, अनि त्यसले पनि आफ्नो जीवनमा तरक्की गरेर खाँदैन, आफ्नो जीवनमा प्रगति गरेर खाँदैन। त्यो भएको हुनाले कुनै पनि मान्छेले कुनै पनि काम गर्दाखेरि कुनै पनि अप्ठ्यारो सिचुएसनहरू आउँछ, नराम्रो सिचुएसनहरू आउँछ, त्यो नराम्रो सिचुएसनमा पनि तपाईँ एकदमै भावनात्मक तरिकाले चाहिँ एकदमै स्ट्रङ बन्नुपर्ने हुन्छ। भावनात्मक बन्नुमा इमोसनल बनिदिनु भयो भने त्यहाँ काम गर्दा, भावनामा बहकिनु भयो भने अनि धेरै इमोसनल बन्नुभयो भने, अति भावुक बन्नुभयो भने त्यो पनि त बुद्धिमत्ता चाहिँ होइन। बुद्धिमान व्यक्ति कहिले पनि भावनामा बहकिँदैन। त्यो भएको हुनाले तपाईँ भावनामा बहकिनुको सट्टामा तपाईँले कसरी आफ्नो जीवनलाई राम्रो बाटोतर्फ लैजाने, कसरी आफूभित्र सकारात्मक परिवर्तनको विकास गर्ने भन्ने कुरामा तपाईँले सोच्नुपर्ने हुन्छ। अपेक्षा धेरै नराख्नुहोस्। यदि तपाईँले कुनै पनि मान्छेसँग धेरै अपेक्षा राख्नुभयो भने तपाईँ दुखी हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँले अरूमाथि अपेक्षा राख्ने होइन कि तपाईँले आफूले आफू चाहिँ के गरिरहनु भएको छ, आफूले आफूमाथि चाहिँ तपाईँले भरोसा राख्नुपर्ने हुन्छ। आफूले आफूमाथि तपाईँले धेरै अपेक्षा राख्नुपर्ने हुन्छ। मैले के गरिरहेको छु, मैले कसरी गरेर, यदि तपाईँले अरू मान्छेसँग चाहिँ मैले यो चाहिँ ऊबाट खोजिरहेको छु, ऊबाट चाहिँ यो खोजिरहेको छु भनेर अरू मान्छेहरूमा चाहिँ तपाईँ अपेक्षा चाहिँ धेरै बढ्न थाल्यो भने तपाईँ दुखी बन्नुहुन्छ। त्यो भएको हुनाले अरू मान्छेमा अपेक्षा गर्नुको सट्टामा तपाईँ अरू मान्छेमा भर नपर्नुहोस्। अरू मान्छेले यस्तो गर्देला त्यस्तो गर्देला भनेर नबाँच्नुहोस्। यदि तपाईँले अरू मान्छेमा चाहिँ अपेक्षा गर्नुभयो भने पनि त्यो पनि एउटा दुःखको कारण हो। तपाईँले यो गर्ला त्यो गर्ला भन्नुको सट्टामा तपाईँले आफूले आफूमा रहेर काम गर्नुहोस्। तपाईँले आफूले आफूलाई चाहिँ 100% चाहिँ विश्वास गर्नु। परिवारसँग चाहिँ तपाईँले धेरै अपेक्षा नराख्नुहोस्, आफन्तसँग धेरै अपेक्षा नराख्नुहोस्। र तर जब तपाईँले अपेक्षा धेरै राख्नुहुन्छ अनि त्यो नै दुःखको कारण बनिदिन्छ। स्वतन्त्रतालाई रोक्नु हुँदैन। यदि तपाईँले कुनै पनि व्यक्तिको, कुनै पनि मान्छेको तपाईँले स्वतन्त्रतालाई तपाईँले रोक्न खोज्नुभयो भने त्यहाँ विस्फोट हुन्छ, त्यहाँ ज्वालामुखी विस्फोट हुन्छ। त्यो भएको हुनाले कुनै पनि मान्छेको स्वतन्त्रतालाई चाहिँ तपाईँले रोक्नु हुँदैन। स्वतन्त्रतामाथि कुनै पनि हनन गर्नु हुँदैन। सबैको चाहिँ आफ्नो बाँच्न पाउने, आफूले खेल्न पाउने, आफूले सोचे अनुसारको गर्न पाउने अधिकार हुन्छ। त्यो भएको हुनाले तपाईँले स्वतन्त्रतामाथि चाहिँ कसैको हनन नगर्नुहोस्, कुनै माथि चाहिँ एक्सप्लोइट, कुनै माथि चाहिँ इम्पोज नगर्नुहोस्। आफ्नो दिमागलाई, आफ्नो कुराहरूलाई यो गर, यस्तो गर, उस्तो गर भनेर धेरै कन्ट्रोलमा चाहिँ नराख्नु। आफ्नो निर्णय लिन चाहिँ हरेक व्यक्ति सक्षम हुन्छ। त्यो भएको हुनाले आफ्नो निर्णय अनुसार, आफ्नो काम अनुसार उनीहरूलाई कामहरू गर्न दिनुहोस्। कुनै पनि मान्छेले आवश्यकताभन्दा धेरै चाहिँ तपाईँले गर्न थाल्नुभयो भने त्यहाँ चाहिँ प्रब्लम आउँछ। दोष दिन छाड्नुहोस्। तपाईँले कुनै पनि मान्छेलाई दोष दिन आजैदेखि चाहिँ छाड्नुहोस्। यदि तपाईँले कुनै पनि मान्छेलाई दोष अरू मान्छेलाई चाहिँ दिन थाल्नुभयो भने तपाईँको त्यो दुःखको कारक हुन्छ। त्यो भएको हुनाले तपाईँ सफल पनि बन्न सक्नु हुँदैन, हैन। सफल व्यक्तिले कुनै पनि मान्छेलाई दोष दिँदैन। उनीहरूले राम्रो भयो भने पनि आफैले क्रेडिट लिन्छ, आफैले त्यसको क्रेडिट लिन्छ भने नराम्रो भयो भने त्यसको क्रेडिट आफैले लिन्छ, त्यसको दोष चाहिँ आफैले लिन्छ। त्यो भएको हुनाले राम्रो र नराम्रो जेसुकै होस् तर त्यसको सबै दोष चाहिँ तपाईँले आफैले लिनुपर्ने हुन्छ। मान्छेहरूको धेरै समस्या भनेको के हो भन्दाखेरि राम्रो काम गर्यो भने आफूले गर्दा भएको हो र नराम्रो काम भयो त्यही काम चाहिँ गरेको काम नराम्रो भयो भने अरूले गर्दाखेरि भएको हो भन्ने हुन्छ। अरूलाई चाहिँ एकदमै गुनासो गर्ने, अरूलाई दोष दिने, त्यस्तो कामहरू चाहिँ तपाईँ गर्दै नगर्नु। स्टोइकहरूले चाहिँ आफ्नो भाग्यलाई स्वीकार्छन्। किन भन्दाखेरि उनीहरूले अरूलाई दोष दिनुभन्दा आफ्नो भाग्यलाई स्वीकारेर अरूलाई दोष दिनुको सट्टामा चाहिँ आफूमा रहेर चाहिँ दोष दिनुको सट्टा त्यो जुनसुकै प्रब्लमहरू आए त्यो समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा स्टोइकहरूले चाहिँ त्यस्तो किसिमको तरिकाले चाहिँ उनीहरूले आफ्नो जीवनमा प्रब्लमहरूलाई चाहिँ सल्भ गर्छन्। अरू मान्छेहरूले चाहिँ अरू मान्छे गुनासो, अरूलाई दोष दिँदै बस्छ भने तर स्टोइकहरूले चाहिँ के गर्छ, आफ्नो जीवनमा भइरहेका जतिसुकै प्रब्लमहरू छन्, जतिसुकै समस्या च्यालेन्जेसहरू छन्, त्यो च्यालेन्जेसहरूलाई उनीहरूले आफैले फेस गर्छन् र कसरी समाधानको उपाय अपनाउने भन्ने कुरा उनीहरूले त्यो बाटोतर्फ चाहिँ अगाडि बढ्छ। तपाईँले क्रोध नदेखाउनुहोस्। तपाईँले शान्त एकदमै शालीन भएर क्रोध, रिस, राग चाहिँ कुनै पनि मान्छेलाई तपाईँले देखाउनु भयो भने त्यही तपाईँ असफलताको कारक बन्न सक्छ। त्यो भएको हुनाले तपाईँ एकदमै संयमित रहनुहोस्।
तपाईको बेलामा चाहिँ तपाईले जति बोल्नु पर्ने त्यति बोल्नुहोस्। तपाईले आफ्नो क्रोध, रिस, राग बोल्लाई चाहिँ तपाईले कन्ट्रोल गर्नुहोस्। हो, त्यो भएको हुनाले जब तपाई इमोसनल्ली आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ नि, अनि तपाईले गर्न नसक्ने यो संसारमा चाहिँ असम्भव भन्ने कुरा कुनै छँदै छैन। त्यो भएको हुनाले पहिला तपाईले आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, आफ्नो बाणीमा कन्ट्रोल गर्नुहोस्, आफ्नो खानेकुरामा कन्ट्रोल गर्नुहोस्, आफूले बोल्ने कुरामा कन्ट्रोल गर्नुहोस्, आफूले हिँड्ने तपाईले जुन चाहिँ राम्रो, यो मैले राम्रो गरिरहेको छैन, यो मैले राम्रो गरिरहेको छैन है भन्ने लाग्छ नि, त्यो कुरामा तपाईले कन्ट्रोल गर्नु। भावना बहकिने बानी छ भने त्यहाँबाट तपाईले चाँडै बाहिर निस्किनु पर्ने हो। तपाई आफ्नो आत्मसम्मानलाई नगुमाउनुहोस्। यदि तपाईको सेल्फ रेस्पेक्ट हुन्छ नि, आफूभित्र चाहिँ सेल्फ रेस्पेक्ट भन्ने कुराहरू हुन्छ, तपाईले त्यो आफ्नो सेल्फ रेस्पेक्टलाई चाहिँ तपाईले गुमाउनु भयो भने तपाईले प्रगति गर्न सक्नु हुँदैन। अरू मान्छेले तपाईलाई राम्रोसँग तपाईले रेस्पेक्ट गर्दैन। त्यो भएको हुनाले कुनै पनि मान्छेको पछि लागेर कुनै पनि मान्छेहरू मात्र अरू मान्छेहरू मात्र राम्रो, म चाहिँ ममा यति यति अभाव यस्तो यस्तो भनेर कुनै पनि मान्छेहरूको पछाडि चाहिँ धेरै पछाडि लाग्न आजदेखि छाड्दैन। आफ्नो आत्मसम्मानलाई चाहिँ गुमाएर कुनै पनि अरू मान्छेहरूको पछाडि लाग्नुभयो भने अनि तपाईँ कहीँ पुग्ने चाहिँ कहीँ होइन, त्यो तपाईँ फेरि घुमिफेरि त्यही रुम्जाटारमै चाहिँ पुग्नुहुन्छ, तपाईँ आफ्नो एउटा भुमरीमा चाहिँ पुग्नुहुन्छ। त्यो भएको हुनाले आत्मसम्मान, आफ्नो सेल्फ रेस्पेक्टलाई जहिले बचाएर राख्नुहोस्, आफूमा रहेर काम गर्नुहोस्, मिस्टेकहरूबाट चाहिँ सिक्नुहोस् अनि आफूले आफूलाई चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि मान्छेहरूसँग तपाईँले प्रतिस्पर्धा नगर्नुहोस्। यदि तपाईँले कुनै पनि मान्छेहरूसँग तपाईँले प्रतिस्पर्धा गर्नुभयो भने त्यसपछि तपाईँले कुनै पनि ठाउँमा चाहिँ आफूले आफूलाई चाहिँ एकदमै राम्रो बाटोमा अगाडि बढाउन सक्नुहुन्छ। स्पेसल्ली आफ्नो परिवार भयो हैन, आफ्नो साथी सङ्गतिहरूसँग तपाईँले एउटा प्रतिस्पर्धाको भावना चाहिँ विकास गर्नुभयो भने त्यहाँ चाहिँ त्यसले पनि समस्या पार्न सक्छ। सम्बन्धलाई चाहिँ तपाईँले प्रतियोगिता जस्तै नबनाउनुहोस्। जब तपाईँले आफ्नो सम्बन्धलाई एकदमै प्रतियोगिता जस्तै बनाउनुहुन्छ अनि त्यहाँ चाहिँ प्रब्लमहरू आइपर्छन्, यसले यो सक्यो, त्यो सक्यो, त्यो गरेन, यो गरेन भनेर तपाईँले त्यहाँ हरेक चाहिँ नेगेटिभ कमेन्टहरू चाहिँ नगर्नु। प्रतिस्पर्धा भन्दा पनि तपाईँले आफूले आफूलाई चाहिँ कसरी बेटर बनाउने भन्नेतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। व्यक्तिगत विकासमा चाहिँ केन्द्रित रहनुपर्ने हुन्छ कि मान्छेको अरूले चाहिँ के गरिरहेछ अरूमा चाहिँ फोकस गर्नुभन्दा पनि तपाईँको व्यक्तिगत विकास, मैले आफूमा चाहिँ आज के कुराहरूको कमी थियो हैन, त्यो कमीमा रहेर चाहिँ मैले के कुराहरूलाई चाहिँ त्यसलाई कसरी इम्प्रुभ गरेँ, कसरी त्यो कुराहरूलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाएँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले आफूले आफूमा केन्द्रित रहनुभयो भने आफूले आफूलाई राम्रो बनाउनुहुन्छ। यदि तपाईँले अरू मान्छेमा चाहिँ तपाईँ केन्द्रित रहनुभयो भने अरू मान्छेहरूलाई तपाईँले राम्रो कुराहरू दिने होइन, अरू मान्छेहरूमा केन्द्रित रहेर यसले यो गरेन, त्यसले त्यो गरेन भन्नुको सट्टामा चाहिँ तपाईँले आफूले आफूमा रहेर काम गर्नुहोस्। धेरै तपाईँ स्वार्थी बन्नुभयो भने नि अनि त्यसले पनि तपाईँको जीवनमा समस्या निम्त्याउँछ। जब तपाईँले अरूको विचार र भावनालाई चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, जब तपाईँले सम्मान गर्न सक्नुहुन्छ, अनि मात्र तपाईँले आफ्नो फ्यामिली, आफूले आफूलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले आफ्नो लागि मात्रै नभएर तपाईँले आफ्नो समाजको व्यक्तिहरूको लागि, आफ्नो परिवारको लागि चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। धेरै एउटा स्वार्थी बनेर म मात्रै सर्वे सर्व, मैले मात्रै लाउनु पर्ने, मैले मात्रै खानुपर्ने, म मात्रै यस्तो भनेर आफूमा फोकस गर्नुको सट्टामा आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देश, आफ्नो संसार, तपाईँ सधैँ सही हुन खोज्नु हुँदैन। कुनै जुनसुकै बेलामा सानो सानो चाहिँ हाम्रो जीवनमा हरेक तह र तब्कामा चाहिँ सानो सानो प्रब्लमहरू, सानो सानो समस्या चाहिँ हुन सक्छ। अनि त्यो समस्यामा चाहिँ कुनै पनि बेला चाहिँ हामी चिप्लिन सक्छौँ। त्यो चिप्लेको बेलामा हामीले मेरो गोरुको 100% भनेर चाहिँ मैले जे भने त्यही राम्रो भनेर चाहिँ नजानुहोस्। कुनै पनि कुरामा चाहिँ 100% चाहिँ कुनै पनि मान्छे चाहिँ हुँदैन। त्यो आफूले आफूलाई चाहिँ स्वीकार्नुहोस्। तपाईँ कुनै पनि कमजोरी भएको बेलामा कुनै पनि तपाईँले गरेको गल्तीलाई चाहिँ महसुस गर्नुहोस्। अनि जहिले चाहिँ तपाईँले एकदमै म सही छु, म चाहिँ एकदमै 100% सही छु भनेर त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको पारिवारिक जीवन पनि राम्रो बन्दैन, तपाईँको समाजको मान्छे, तपाईँको परिवारको मान्छेले पनि तपाईँलाई राम्रो एक्सेप्ट गर्दैन। त्यो भएको हुनाले तपाईँले सधैँ चाहिँ सही हुन पनि नखोज्नु, सधैँ धेरै तपाईँ भावुक नहुनु, वाद विवाद गर्नुको सट्टामा चाहिँ, बहस गर्नुको सट्टामा, धेरै तर्क गर्नुको सट्टामा तपाईँले आफ्नो जीवनलाई चाहिँ कसरी तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, कसरी तपाईँ सफलताको पङ्क्तितर्फ चाहिँ कसरी लाग्न सक्नुहुन्छ भन्ने कुरालाई तपाईँले फोकस गर्नुपर्ने हुन्छ। इमोसनल्ली चाहिँ तपाईँले बहकिनु भन्दा पनि कसरी त्यो कुरालाई तपाईँले कन्ट्रोल गर्नु, धेरै अपेक्षा नराख्नुहोस्। धेरै मान्छेहरूसँग तपाईँले अपेक्षा राख्नुभयो भने त्यहाँ तपाईँ एकदमै दुखी बन्नुहुन्छ। अनि स्वतन्त्रता, कुनै पनि व्यक्तिको स्वतन्त्रतालाई चाहिँ तपाईँले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। स्वतन्त्रतामाथि चाहिँ कुनै पनि मान्छेको डोमिनेट चाहिँ नगर्नुहोस्। अनि कुनै पनि मान्छेलाई, धेरै मान्छेलाई चाहिँ तपाईँले यसले गर्दा यस्तो हो, त्यसले गर्दा त्यस्तो हो भनेर तपाईँ दोष तपाईले नै त्यसको क्रेडिट चाहिँ लिनुपर्ने हुन्छ, राम्रो काम भए पनि नराम्रो काम भए पनि। अनि तपाईले रिस र क्रोध चाहिँ नदेखाउनुहोस्। स्टोइकहरूले चाहिँ आफ्नो क्रोधहरूलाई, आफ्नो लोभ लालचहरूलाई चाहिँ उनीहरूले आफूले आफूभित्रै दमित राख्छन्, आफूले आफूभित्र कन्ट्रोल गरेर राख्छन्। यदि हामीले त्यो देखाउन थाल्यौँ भने त्यो नै हाम्रो दुर्गतिको कारण बनिन सक्छ। यदि तपाईँले यो 9वटा कुराहरू चाहिँ आफूले आफ्नो जीवनमा चाहिँ फलो गर्नुभयो भने पक्कै पनि अरू मान्छे त होइन, तपाईँ पक्कै पनि तपाईँ आफू सही मार्गमा एउटा तपाईँले आफूले आफूभित्रमा तपाईँले सकारात्मक परिवर्तन ल्याउन पक्कै सक्नुहुन्छ। तपाईँले 21 दिनसम्म तपाईँले यो ह्याबिटहरू मात्र फलो गर्नुभयो भने पनि, यो ह्याबिट अनुसार तपाईँ अगाडि बढ्नुभयो भने 21 दिनपछि तपाईँको ह्याबिट बनेर तपाईँले आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। यदि हाम्रो भिडियोहरू तपाईँलाई राम्रो लाग्छ भने भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। सबैको जय होस्। नमस्ते।